चाहिँ धुनीराज पौडेल हुन्छ। धुनीराज पौडेलजी,
हजुर,
तपाईँ कहाँ हुनुहुन्छ यतिखेर?
म जुम्लामा छु।
जुम्लामा के छ अवस्था भन्नुहुन्छ डाक्टर गोविन्द केसीको?
डाक्टर गोविन्द केसी आज दशौं दिन म प्रवेश गरेको छु उहाँको अनसन। अब अवस्थाहरू एकदम बिग्रो अवस्था छ, शारीरिक अवस्था। यी सूचकहरू चाहिँ धेरै कमजोर भइरहेका देखिएका छन्। त्यसले गर्दाखेरि विगतको पटक पटकको अनसनले गर्दा शरीरमा अब थिलो थिलो भएको र यहाँको वातावरण पनि प्रतिकूल भएको हुनाले कुनै पनि बेला उहाँको ज्यान जोखिममा जान सक्ने चिन्ताले हामीलाई ग्रस्त बनाएको
त्यसो भए त्यहाँको वातावरण चाहिँ कस्तो छ त? एकदम चिसो छ, ठन्डी छ त्यहाँ?
छ। चिसो छ, यहाँको मौसम अति अस्थिर रहेछ। कुनै पनि बेला चाहिँ बादल पानी पऱ्यो भनेदेखि 3 दिन 4 दिनसम्म सम्पर्क विच्छेद हुने अवस्था रहन्छ त्यहाँबाट। यहाँबाट भोलि बिहान डाक्टर गोविन्द केसीलाई तुरुन्तै हामीले रेस्क्यु गर्न चाहँदा चाहँदै पनि गर्न नसक्ने अवस्था सिर्जना हुन्छ।
त्यसो भए अब काठमाडौँ ल्याउनको लागि तपाईँहरू त्यहाँ पुग्नु भएको हो डाक्टर गोविन्द केसीलाई?
हामीहरू चाहिँ डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति बुझ्नलाई र उहाँका चाहिँ नेपाल मेडिकल एसोसिएसनले उहाँको जो अनसन, उहाँको मागको बारेमा आफ्नो धारणा प्रश्न पार्नको लागि आएका हौँ र उहाँको लागि चाहिँ के कसरी चाहिँ यो उहाँका भावनाहरू बुझ्दै मेडिकल एसोसिएसनसँग पनि एउटा सम्पर्क स्थापित गर्नको लागि हामी आएको हो।
डाक्टर गोविन्द केसीसँगै हुनुहुन्छ होइन तपाईँ यतिखेर?
हामीहरू अहिले उहाँ त हस्पिटलभित्र हुनुहुन्छ, हामी बाहिर छौँ, बाहिर बसेका छौँ।
अनि भित्र हिजो तपाईँ गएर हस्पिटलमा हेर्नुभयो होला नि त, उहाँसँग कुरा गर्नुभयो होला नि त।
कुरा भइरहेको छ, तर अब धेरै कुरा गर्न सक्ने स्थितिमा पनि छैन। उहाँको पटक पटक मांसीय पेशीहरू बाउरिने अनि त्यसो छाती दुख्ने यस्तो समस्याग्रस्त भएको हुनाले उहाँलाई धेरै लामो समयसम्म हामीले त्यति डिस्टर्ब गर्दाखेरि चाहिँ झन् उहाँको स्वास्थ्य प्रतिकूल अवस्था रहन्छ भनेर हामी बढी सतर्क रहेको अवस्था हो।
अत्यावश्यक औषधि लिन पनि उहाँले मान्नु भएन हिजो हो।
औषधि उहाँ लिन मान्नुभएको छैन, अब त्यही समस्या छ। अनि फेरि अर्को कुरा के भने यहाँ चाहिँ नि अत्यावश्यक उपकरणहरू जस्तो ब्लड कल्चर पनि गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि यहाँका चिकित्सक मित्रहरूप्रति उहाँको विश्वास हुँदाहुँदै पनि यहाँ त जुन आवश्यक पर्दाखेरि अत्यावश्यक उपकरणको अभावले गर्दाखेरि विशेष उपचार यहाँ असम्भव जस्तो देखिएको छ।
तर प्रधानमन्त्री हिजो भन्नुभएको छ नि त तपाईँहरूलाई अब बचाउनुहोस् है डाक्टर गोविन्द केसीलाई भनेर त तपाईँहरूलाई भन्नुभएको छ नि चिकित्सकहरूलाई।
त्यो हामी त राज्यका एउटा अङ्ग हौँ। त्यस कारण नेपालको निर्वाचित सरकारले जब डाक्टर गोविन्द केसी अनसन आइसकेपछि यसमा पहल कसले गर्नु पर्थ्यो? हामी त वास्तव भन्ने भने राज्यको काम गरिरहेका छौँ। म भन्छु नेपाल मेडिकल एसोसिएसन राज्यको काम किन गरिरहेको छ भन्दाखेरि डाक्टर गोविन्द केसी सरकार बिचमा चाहिँ वार्ता गराएर यो समस्या समाधान गराएर एउटा जटिलताहरू पैदा नहोस् भन्नका लागि त्यो किसिमले हामीले पहल गरेको अवस्था हो। हामीले सरकारको काम गरिरहेका छौँ। हुन त डाक्टर गोविन्द केसी राज्यको काम गर्नुभएको छ कि चिकित्सा शिक्षा सुधारको लागि जुन अभियान चलाउनु भएको छ यो राज्यले गर्नुपर्ने काम हो, राजनीतिक पार्टीले गर्नुपर्ने काम हो भन्दाखेरि हामीहरूले पनि अहिले सरकारकै काम गरेको अवस्था हो। अब सरकारले चाहिँ कुरो बुझ्दैन यो।
तर प्रधानमन्त्रीले हिजो एउटा कठोर प्रतिक्रिया पनि आएको छ। धुनीराज पौडेलजी, तपाईँलाई राम्रोसँग थाहा छ, चिकित्सकहरूलाई प्रधानमन्त्रीले भन्नुभयो हडताल गरे परिणाम नराम्रो हुनेछ भनेर।
हजुर, हामीहरू हडताल हाम्रो चाहना भएको भए त हामी त्यो हडताल उत्रिसकेको अवस्था रहन्थ्यो। विगतमा हामीले मौलिक अधिकारका लागि, नागरिक अधिकारका लागि, लोकतन्त्र बहाल हुनका लागि चाहिँ हामीले पटक पटक अनसनमा के अरे हडतालमा उत्रेको अवस्था हो। अहिले हामीले धैर्यता हामीले बाँधेको अवस्था छ। हामीले अहिले पनि सरकारले सरकारको विवेक खुल्छ कि सरकारले अझै पनि आफूलाई एउटा वार्ता टोली गठन गरेर डाक्टर गोविन्द केसीसँग प्रस्तुत गरेर मध्यस्थता खोजेर हिजोका विज्ञहरूलाई राखेर एउटा त्यहाँ बृहत छलफल एउटा गरेर अन्तर्क्रिया गरेर निष्कर्षमा पुग्छ कि हाम्रो चाहिँ। तर सरकारमा त्यो किसिमको चाहिँ नि देखिरह्यो भने म पनि सरकारी कर्मचारी हो। हामीले अत्यन्तै दुर्भाग्यपूर्ण स्थिति सिर्जना हुनेछ जहाँ चाहिँ अहिले सरकारले भन्दा भन्दै पनि हामी यो प्रश्न पार्न चाहन्छौँ, कुनै पनि कष्ट हामी डाक्टर गोविन्द केसीको ज्यानलाई जोखिममा पार्न सक्दैनौँ। नेपाली जनताको चाहना हो, तिनको नेपाली जनताको चाहना हो, यो कुरो सरकारले बुझ्नुपर्छ।
तर तपाईँहरूले हडताल गर्ने अधिकार त दिएको छैन नि नेपालको संविधानले अत्यावश्यक स्थितिमा।
किनभनेदेखि हामीले हडताल गर्ने हाम्रो चाहना भएको भए, हाम्रो जो चाहना भएको भए हामी हडताल उत्रिसकेको अवस्था रहन्थ्यो। हामीले अत्यन्त धैर्यताका साथ कसरी नेपाली जनताप्रतिको हाम्रो जिम्मेवारी हो, यसलाई हामीले चाहिँ काम गर्न चाहन्छौँ। जिम्मेवारी हामी विसर्जन गर्न चाहँदैनौँ। हाम्रो बाध्यता जब सिर्जना भइसकेपछि मर्दा कर्ता भन्ने अवस्था सिर्जना भयो भने चाहिँ त्यस्तो प्रकारको एउटा गम्भीर परिणति निम्तिनु पनि सक्छ। त्यस्तो कठोर कदम पनि हामीले चाल्न बाध्य हुनेछौँ भन्ने कुरा त सरकारले बुझ्नु पऱ्यो नि त। किनभने नेपालका व्यवसायीहरू, नेपालका प्रोफेसनलहरू चाहिँ नागरिक समाजहरू हिजोभन्दा कठोरभन्दा कठोर कदम त हिजो पनि चालिएको हो नि त जनताका पक्षमा। भनेपछि यो के भने जनताका पक्ष डाक्टर गोविन्द केसी जुन किसिमको चाहिँ सवाल उठान गर्नुभएको छ र उहाँले जीवन उत्सर्ग उत्तर उद्धत हुनुहुन्छ भने हामी ठुलो ठुलो हेरेर डाक्टर गोविन्द केसीको ज्यानलाई जोखिममा भएको देख्दाखेरि इतिहास हामीलाई सराप्ने छ। त्यो त हामीले सरकारलाई
त्यसमा तपाईँलाई म छ नि अहिलेको अवस्थामा पौडेलजी जाँदा जाँदा एउटा प्रश्न सोध्न चाहन्छु, डाक्टर गोविन्द केसीले हिजो तपाईँसँग के भन्नुभयो त?
हजुर डाक्टर गोविन्द केसीले उहाँको चाहिँ उहाँ आफ्नो व्यक्तिगत भन्दा पनि कुनै पनि अवस्थामा उहाँका यो चिकित्सा शिक्षासँग सम्बन्धित उनीहरू सरकारले पुरा गरिदियोस्, त्यसका लागि उहाँ चाहिँ कुनै पनि मूल्य चुकाउन तयार हुनुहुन्छ। उहाँलाई आफ्नो ज्यानको प्रवाह नहुँदा नहुँदै पनि उहाँलाई यो पनि चिन्ता के छ भनेदेखि हामीले प्रश्न गर्न खोज्ने कुरा यो मुलुकका लागि उहाँले जति पनि चिकित्सा शिक्षाका सवालमा हासिल गरेका उपलब्धिहरूको जगेर्ना चाहिँ गर्नुपर्दछ, त्यसको लागि उहाँ बाँच्नु पर्दछ। यदि उहाँको शरीर कुनै कारणले हामीले चाहिँ गुमाउनु गयौँ भनेदेखि यो प्राप्त उपलब्धिहरू पनि सबै खतम हुनेछन्, यो धराशय बन्नेछन्, मुलुकका दुर्भाग्य हुनेछ, यो देश जतिको श्राप भनेर जुन इतिहासमा अङ्कित भएको छ त्यो किसिमको अर्को अवस्था सिर्जना हुनेछ। हामीले नेपाली जनताले अत्यन्त ठुलो पीडा हामीले भोग्नु पर्नेछ र चाहिँ हामीलाई अत्यन्त आत्मग्लानि हामीलाई हुनेछ भन्ने कुरा चाहिँ नि हामीले पनि महसुस गर्नु पर्यो। तर गोविन्द केसीले पनि म यदि म शरीर, यो शरीर मेरो शरीर मेरो प्राण छुट्यो भने प्राप्त उपलब्धिहरू पनि गुम्नेछन् र जनताहरू फेरि मैले गरेका चाहिँ जति पनि प्रयासहरू चाहिँ धराशय बन्नेछन् भन्ने चिन्ता पनि उहाँलाई छ। त्यसले गर्दा यी एजेन्डाहरू काम गर्नका लागि प्राप्त उपलब्धिहरूलाई चाहिँ जगेर्ना गर्नका लागि पनि म बाँच्न पर्छ भन्ने पनि उहाँको सोचाइ छ। यो दुईटै कुरा भएको हुनाले हामी ठुलो अन्तर्द्वन्द्वमा फसेको अवस्था हो।
त्यसो डाक्टर गोविन्द केसीले पनि अब अनसन तोड्ने पक्षमा आफूलाई अगाडि बढाउनु भयो।
सरकारले यो कुरो बुझ्नु पर्यो, हाम्रो भावना बुझ्नु पर्यो।
पौडेलजी सुन्नु न, उहाँले पनि अनसन तोड्ने मनस्थिति बनाउनु भएको छ।
होइन, यस्तो छ, अनसन तोड्ने त कुरै छैन, तर उहाँले चाहिँ के भनेदेखि उहाँ आत्मबल उहाँभित्र चाहिँ के भने म अझ त्यसैले गर्दाखेरि त ऋषि हिमालयजी 20 दिन 22 दिनसम्म उहाँले चाहिँ अनसन गर्नुहुन्छ, आफ्नो कुरा राखिराख्नुहुन्छ भन्दाखेरि त उहाँभित्रको आध्यात्मिक शक्ति, उहाँभित्रको ऊर्जा, उहाँको नैतिक बलले गर्दा उहाँलाई बचाएको छ। त्यो मलाई नेपाली जनताको आशीर्वाद उहाँले प्राप्त गर्नुभएको छ।
Thank you so much Dhundiraj पौडेलजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो।